राजनीतिक पार्टी र नेताको लागि नेपाली जनताले के गरेन? तपाईहरूको सङ्घर्षले आज नेताहरू माथि पुगेका छन्। विभिन्न आन्दोलनहरू गर्नुभयो, प्रतिक्रियावादीहरूसँग पुरै लडाइँ लड्नुभयो, राजासँग दुश्मनी मोल्नुभयो र नेतालाई माथि पुर्याउनु भएको छ। चुनावमा पुरै ताकत झोक्नुभयो, जीव धनलाई पुरै बाजीमा राखेर नेताले जिताउनु भयो, नेताजीहरूलाई कुर्सीमा पुर्याउनु भएको छ। तर तपाईँलाई चिन्दैन, तपाईँको सपनालाई बिर्सेका छन्, शहीदहरूको रगतलाई बिर्सेको छ। नेताजी यही स्वार्थमा लाग्नु भएको छ। तपाईँ निराश भएर फर्किनुपर्छ, तपाईँको काम हुँदैन, विपक्षीको काम हुन्छ, तपाईँ अपमानित भएर फर्किनु परेको स्थिति छ। कमिसनमा काम हुन्छ, घुसको बलमा काम हुन्छ, नातागोताकोले अवसर पाउँछ, तर तपाईँ जस्ता वर्षौंका त्यागीहरू आज अपमानित हुनु परेको छ। हाम्रो देहाती एउटा भनाइ छ, काम गरे कालु मकै खाए भालु, यस्तै भएका छन्। जसले वर्षैका लगानी गरे त्यो खाली हात छ, जो केही पनि गरेन विरोधमा बसे आज ती कमिसनको बलमा मालामाल बनेका छन्। यो स्थितिलाई के स्वीकारेर बस्ने हामी? तपाईँको मनमा आउन सक्छ म पोलिटिक्स छोडिदिन्छु वा म पनि कमिसन दिन्छु, म पनि बिग्रिन्छु, नेताकै चाकरी म अझ बढाउँछु भन्ने मनमा आउन सक्छ। तर म भन्छु तपाईँको पुस्तौनी विरासतले त्यसरी भन्दैन, तपाईँको पुर्खाको विरासत त्यसरी भन्दैन। हामी राजासँग त झुकेनौँ भने यस्ता दलालहरूसँग कसरी झुक्न सक्छौँ? त्यसर्थ म भन्न चाहन्छु कि तपाईँले आफैभित्र एउटा अठोट गर्नुहोस्। तपाईँ हामी दलालको पछाडि, बिग्रेका अनैतिक नेताको पछाडि लाग्दैनौँ, जनतालाई बलियो बनाउँछौँ, सिस्टममा सुधार गर्छौँ। आज हामी हेरिरहेछौँ दलका नेताहरू मोटाएका छन्, जनता लाचार र कमजोर भएका छन्, देश बर्बाद हुँदैछ। तपाईँ जस्ता इमान्दार क्याडरहरू त्यसमा अल्झिनु हुँदैन। जब तपाईँ नजिकबाट चिन्नुभयो, तपाईँले पालेर पोसेर बडा ठुलो बनाएका नेता बेइमान छ भने अब तपाईँ त्यहाँबाट विद्रोह गर्नुहोस्। यदि तपाईँ अल्मलाउनु भयो भने देश सङ्कटमा जान्छ, जनता अझ लाचार हुन्छ। त्यसैले तपाईँ जस्ता इमान्दार क्रान्तिकारी साथीहरू एकचोटि विचार गर्न अपिल गर्दछु र जनताले बलियो बनाएर छोड्छु। राजाको विरोध जसरी लडेका थियौँ, यस्ता दलका अनैतिक नेताको विरुद्ध फेरि लड्छु, यस्ता लुटकारी व्यवस्थाको विरुद्ध फेरि लड्छु भन्ने एउटा अठोटको जरुरी छ। अनि मात्र देशले एउटा निकास पाउँछ। यसमा विशेष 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 विचार गर्न म अपिल गर्दछु। धन्यवाद। ठिकै।